अब अहिले जियोपोलिटिक्समा त ठुलो पेचिलो स्थिति छ। इरान र अमेरिकाको युद्ध मान्नुस् एक वर्षलाई लम्बियो मानौ, या 2 वर्षलाई लम्बिने भयो, 5 वर्षलाई लम्बिने भयो भने पेट्रोलको दाम कति पुग्नेवाला छ त? 2000 रुपियाँ लिटर पुग्नेवाला छ होइन त? पुग्छ नि त, 500 पुग्ला, 1000 पुग्ला, 2000 रुपियाँ लिटर पुग्ला नि त, उकालो लाग्ला, कहाँ भरै भएन।
जे अब यहाँ उकालो लागिरहन्छ, कहाँ पुग्छ त्यो भरै भएन,
तपाईँ हामीसँग लुगा छैन, चामल छैन, होइन, चिनी छैन, के भन्छ स्याउ छैन, सुन्तला छैन, अब अदुवा छैन, लसुन छैन हाम्रो देशमा,
कागती छैन, नेबुवा छैन,
होइन, सबै बाहिरबाट ल्याउनु पर्नेछ। र अर्को एउटा भयावह कुरा के छ भने हाम्रो रैथाने बिउ छैन। यो 30-40 वर्षमा हामीले सबैभन्दा ठुलो मासेको हाम्रो रैथाने बिउहरू मास्यौँ। हाम्रा धान रोप्नलाई धानको बिउ नेपालमा छैन। अब तपाईँ के गर्नुहुन्छ भनेको हाम्रो उत्पादन प्रणाली जे थियो नि
त्यो पनि ध्वस्त भयो।
त्यो ध्वस्त भयो।